माधव नेपाल दोषी हुनु रहेछ भने पनि माधव नेपालले जे बेहोर्नु पर्ने हो त्यो बेहोर्नु हुनेछ। त्यस बापत पनि यो पार्टीले केही बेहोर्नु पर्दैन, तपाईँहरू निश्चिन्त रहनुहोस्। अब अर्जुनले मासु देख्यौ अर्जुन? नै देखिन। आँखा देख्यौ? देखिन। के देख्यौ त भन्दा नानी मात्रै देखेको छु भने जस्तो गरिकन अब हामी पार्टीलाई पुनर्गठनको एउटा भयंकर तीव्र असाधारण प्रक्रियामा लैजाँदैछौँ। सुरुमा यो अझै अप्ठ्यारो हुनेछ, गाई हुनेछ, हाम्रा विरुद्धमा केही कुरा हुनेछ, केही कुरा मिल्दैन, अव्यवस्था हुनेछ, यो पनि हुन्छ, हामीलाई थाहा छ। तर हामी जब त्यो संकल्पका साथ यो पार्टीलाई हामी खुट्टाले टेकाउँछौँ, नेपालको वाम आन्दोलनको नेता पार्टीको रूपमा आगामी 2-2.5 वर्षसम्म स्थापित गर्छौँ भन्ने त्यो संकल्पका साथ हामी अगाडि बढेका छौँ कमरेड। त्यसले गर्दाखेरि कसैले के भन्ला, के गर्ला, हामी आफै केही कमजोरीमा परौँला, ती सारा कुरालाई सुधार्दै अगाडि गइनेछ। यो पार्टी निर्माण गरिनेछ, हाम्रो क्रान्ति सुरक्षित राखिनेछ, समृद्धि र समाजवादको नेपाली भाग्य, नेपाली भविष्यको सुरक्षा गरिनेछ। कमरेड, तपाई चिन्ता नगर्नुहोस्। म यही अपिल गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।